Hello guys, welcome back to my another video. So आजको भिडियोमा चाहिँ म तपाईँले इन्स्टाग्राम एकाउन्ट कसरी बनाउन सक्नुहुनेछ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईँले प्ले स्टोरमा गएर इन्स्टाग्राम भनेर सर्च गर्नुहोला। इन्स्टाग्राम भनेर सर्च गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो इन्टरफेस आउँछ। सिम्पली तपाईँले इन्स्टाग्रामलाई इन्स्टल गर्नुहोला। सिम्पली इन्स्टाग्राम इन्स्टल भइसकेपछि सिम्पल तपाईँले ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि केही समय लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यहाँ तल क्रिएट अ न्यू एकाउन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँसँग पहिला नै इन्स्टाग्रामको आइडी छ भने तपाईँले यहाँबाट सिम्पली आइडी र पासवर्ड हानेर लगइन गर्न सक्नुहुनेछ। मसँग चाहिँ छैन, सो मैले चाहिँ सिम्पली क्रिएट अ न्यू एकाउन्टमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँले आफ्नो मोबाइल नम्बर हानेर पनि गर्न सक्नुहुनेछ र तपाईँसँग इमेल छ भने इमेलबाट पनि खोल्न सक्नुहुनेछ। सिम्पल तपाईँहरूको अगाडि चाहिँ यहाँ फोन नम्बर हान्ने अप्सन आउँछ। सिम्पल तपाईँले यहाँ चाहिँ नि आफ्नो फोन नम्बर हाल्नु होला। यदि तपाईँसँग फोन नम्बर एभाइलेबल छैन, तपाईँसँग जिमेल छ भने तपाईँले यहाँबाट जिमेल गरेर पनि, जिमेल राखेर पनि खोल्न सक्नुहुनेछ आइडी। सिम्पली म चाहिँ नि यहाँ आफ्नो नम्बर हान्छु। नम्बर हानिसकेपछि सिम्पली नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ पासवर्ड क्रिएट गर्ने अप्सन आउँछ। सिम्पली तपाईँले एउटा पासवर्ड क्रिएट गर्नुहोला। सिम्पली पासवर्ड क्रिएट गरिसकेपछि तपाईँले सिम्पली नेक्स्ट गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँको यहाँ सेभ पासवर्ड भन्ने अप्सन आउँछ। तपाईँले चाहिँ यो सेभ गर्नुहोला। यो सेभ गरिसकेपछि चाहिँ तपाईँको आइडी पासवर्ड कहिले पनि हराउँदैन, गुगलमा गएर सेभ भएर बस्छ। सो सिम्पली सेभ इन्फर्मेसन गरेर तपाईँले आफ्नो बर्थडे डेट सेलेक्ट गर्नुहोला। म चाहिँ यहाँ आफ्नो बर्थडे डेट सेलेक्ट गर्छु, 2005 June 3। Birthday date select गरिसकेपछि तपाईँले सिम्पली नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले इन्स्टाग्रामको नाम राख्नुहोला। सिम्पली म चाहिँ यहाँ एडभान्स नेपाल भनेर चाहिँ राख्नेछु मेरो युट्युब च्यानलको नाम नै। युजर नेम भइसक्यो, एग्री गर्नुहोला। सिम्पली एग्री गरिसकेपछि चाहिँ तपाईँहरूको अगाडि केही समय लोडिङ लिन सक्छ, त्यो चाहिँ तपाईँको नेट स्पिडमा डिपेन्ड गर्दछ। तपाईँले यहाँबाट चाहिँ तपाईँको प्रोफाइल पिक्चर राख्न सक्नुहुनेछ एड पिक्चरमा क्लिक गरेर। सिम्पली म चाहिँ राख्न चाहेन, सिम्पली म चाहिँ स्किप गर्न चाहेँ। तपाईँको चाहिँ यहाँ चाहिँ इन्स्टाग्राम आइडी चाहिँ क्रिएट भएर स्टार्ट भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। सिम्पल तपाईँ नेक्स्ट गर्नुहोला, अलाउ गर्नुहोला, कन्टिन्यू गर्नुहोला र कन्टिन्यू गर्नुहोला। तपाईँले कन्टिन्यू गरिसकेपछि अझै पनि कन्टिन्यू नै गर्नुहोला तपाईँले, not now. So चाहिँ तपाईँले स्किप गर्नुहोला। आफ्नो प्रोफाइललाई सेयर गर्न चाहनुहुन्छ भने सेयर पनि गर्न सक्नुहुनेछ। नेक्स्ट गर्नुहोला। सो गाइज, हाम्रो चाहिँ नि इन्स्टाग्राम आइडी चाहिँ नि खोलेर रेडी भइसकेको छ। सिम्पल तपाईँले प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ, 0 post, 0 followers, 0 following भनेर आएको छ। र तपाईँले आफ्नो केही पोस्ट हाल्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट प्लसको आइकनबाट भिडियो फोटोहरू चाहिँ हाल्न सक्नुहुनेछ। र तपाईँले यदि बायोमा केही लेख्न चाहनुहुन्छ भने चाहिँ नि यहाँ एड बायो भन्ने अप्सन देख्न सक्नुहुनेछ, सिम्पल त्यहाँबाट राख्नुहोला। र तपाईँको प्रोफाइल पिक्चर चेन्ज गर्न यदि तपाईँलाई पहिला मन भएन र पछि मन भयो भने चाहिँ तपाईँले यहाँ एडिट प्रोफाइलमा गएर आफ्नो प्रोफाइल पिक्चर पनि चेन्ज गर्न सक्नुहुनेछ। सो यही नै हो गाइज आजको भिडियोमा चाहिँ। भिडियो अलिकति पनि हेल्पफुल लाग्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching.